अजम्बरी टिभी।
यो वर्षको प्रतीक्षित चलचित्र मध्ये एक हो प्रेम गीत ३। चैत 28 गते प्रदर्शन मिति तोकिएको चलचित्रले पहिलो गीत हात्ती ढुङ्गामा सार्वजनिक गरेको छ। चलन चल्तीका गीत भन्दा पृथक शैलीमा तयार पारिएको गीतमा कल्याण सिंहको संगीत र हर्क साउदको शब्द र सागर आले र मिलन राईको स्वर रहेको छ। कविराज गहतराजको कोरियोग्राफी रहेको गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार अभिनेता प्रदीप खड्का र नव अभिनेत्री क्रिस्टिना गुरुङ देखिएका छन्। 100 भन्दा बढी कोरस प्रयोग गरेर खिचिएको गीतमा प्रदीप र क्रिस्टिनाको प्रेम देखिएको छ। छेतेन गुरुङ र सन्तोष सेनको निर्देशन रहेको चलचित्रमा राजेश श्रेष्ठले छायाङ्कन गरेका हुन्। कुमार सान शाह र OSR digital सहनिर्माता रहेको चलचित्रका निर्माता निर्देशक सेन हुन्। चलचित्रमा प्रदीप र क्रिस्टिनाको अलावा शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी, लक्ष्मी बर्देवा, सन्तोष सेन, प्रेम पुरी, मनिष राउत लगायतको अभिनय रहेको छ। चन्द्रबहादुर चन्द र डम्बर विक्रम सेन कार्यकारी निर्माताको रूपमा रहेको चलचित्रको कथा छेतेन गुरुङ र मन्दीप गौतमले लेखेका हुन्। बनिश शाह र भूपेन्द्र अधिकारीको सम्पादन रहेको चलचित्रमा हिमाल केसीको एक्सन छ। 3 करोड भन्दा बढीको लगानीमा निर्माण भएको बताइएको चलचित्रमा 150 वर्ष अगाडिको प्रेम कथा रहेको निर्माता निर्देशक सेनले बताए। टिभी रियालिटी शो कमेडी च्याम्पियनमा अघिल्लो साता एक प्रतिस्पर्धीको प्रस्तुति विवादमा आएपछि कार्यक्रम आयोजकले क्षमायाचना गरेको छ। टप 7 को प्रस्तुतिका क्रममा हिमेश पन्तको कमेडीले हिन्दू धर्मको अपमान गरेको भन्दै विवाद उब्जिएको थियो। अन्धविश्वासी र धार्मिक वैज्ञानिकको रूपमा प्रस्तुत भएका हिमेशले सीता मातालाई रक्सी खुवाएको भए साँचो बोलिहाल्थिन् नि भन्ने संवादले विवाद सिर्जना गरेको हो। यो विषयमा हिमेशले फेसबुकमा स्पष्टीकरण दिए पनि विवाद नथामिएपछि कमेडी च्याम्पियनकै तर्फबाट माफी मागिएको छ। विगतको श्रृङ्खलामा प्रतिस्पर्धी हिमेश पन्तको प्रस्तुतिले हिन्दू धर्मावलम्बीको मनोभावमा ठेस पुग्न गएकाले कलाकार हिमेश पन्त र कमेडी च्याम्पियन क्षमायाचना गर्दछ। आगामी दिनमा सम्पूर्ण धार्मिक आस्थाको उच्च सम्मान गर्दै प्रस्तुति तयार गर्न सबै प्रतियोगी र निर्माण परिवार प्रतिबद्ध छ। कमेडी च्याम्पियन परिवारका तर्फबाट भन्दै सेयर गरिएको स्टेटसमा भनिएको छ। त्यसअघि शिवसेना नेपाल लगायत केही हिन्दूवादी समूहहरूका तर्फबाट सो कार्यक्रम प्रसारण हुने कान्तिपुर टेलिभिजनमा गएर ज्ञापन पत्र दिएको थियो। टेलिभिजनका प्रमुख दिनेश डीसीलाई बुझाइएको ज्ञापन पत्रमा टेलिभिजनले पनि माफी माग्नुपर्ने बताइएको थियो। डीसीले भने आफूलाई अहिलेसम्म यस विषयमा जानकारी नै नभएको बताएका थिए। मलाई यो विवादबारे थाहा थिएन, यदि केही गलत भएको भए टेलिभिजनका तर्फबाट माफी माग्छु, उनले भने। हिमेश पन्त टेलिभिजनसँग सम्बन्धित व्यक्ति नभएको उनले अवगत गराएका छन्। हिमालय टेलिभिजनबाट प्रसारण भइरहेको चर्चित रियालिटी शो हिमालयन रोडिजमा जर्नी राउन्ड सुरु भइसकेको छ। सोमबार जर्नी राउन्डको दोस्रो एपिसोड प्रसारण भएको छ। जर्नी राउन्डको दोस्रो एपिसोड नगरकोटमा सुटिङ गरिएको थियो, जहाँ इम्युनिटी टास्क गरिएको थियो। यो टास्कमा प्रत्येक दुई दुई टिमले एक अर्कासँग प्रतिस्पर्धा गर्नुपर्ने थियो, जहाँ पहिलो चरणको खेलमा आशिष राणा लाहुरेको टिम ग्रीन, समन श्रेष्ठको टिम ब्लू एक आपसमा भिडेका थिए। दोस्रो चरणमा अनुप विक्रम शाहीको टिम रेड र दिया मास्केको टिम येल्लो बीच भिडन्त भएको थियो। पहिलो चरणको खेलमा टिम ग्रीनले राम्रो प्रदर्शन गर्दै इम्युनिटी जितेको थियो भने दोस्रो चरणको प्रतिस्पर्धाबाट येल्लो टिमले इम्युनिटी जित्यो। तर दोस्रो खेलमा ग्याङ लिडर अनुप विक्रम घाइते बने। टास्क गर्ने क्रममा उनी घाइते भएका हुन्। टास्कमा उनी पनि सहभागी भएका थिए। पानी ओसार्ने क्रममा अनुप बाँसबाट हिँडे। बाँसमा हिँड्ने क्रममा उनी दुई पटकसम्म लडेका थिए। दुई पटक लडे पनि अनुपले प्रयास गरिरहे, तर नतिजाको समयमा उनी उपस्थित हुन सकेनन्। उनलाई उपचारको लागि हस्पिटलसम्म पुर्याइएको थियो। यो शोका निर्देशक अमन प्रताप अधिकारी हुन्।
नायक विराज भट्टले आफूलाई फसाउने सुनियोजित षड्यन्त्र भएको बताएका छन्। आफ्नै निर्देशन, निर्माण र अभिनयमा बनेको चलचित्र साङ्लोको गीत झ्याम्मै आँखा झ्याम्मै गीत चोरीको विवादमा मुछिएपछि उनले यस्तो बताएका छन्। रिलिजको संघारमा रहँदा बिना कुनै गल्ती यस्तो आरोप खप्नु परेको भन्दै मंगलबार पत्रकार सम्मेलन आयोजना गरेर उनले चलचित्रलाई बिगार्न खोज्नेले षड्यन्त्र गरेको बताए। यो दुई बीचको छलफलमा मिल्न सक्ने सामान्य कुरालाई विराज भट्टको चलचित्र बिगार्नु पर्छ भनेर गरिएको सुनियोजित षड्यन्त्र जस्तो देखियो, उनले भने। आपसमा छलफल गरेर सल्ट्याउन सक्ने कुरालाई प्रहरीसम्म लैजानु साङ्लो विरुद्ध रहेका केही व्यक्तिहरूको जालझेल भएको उनको भनाइ छ। उनले चलचित्रको सेन्सरदेखि भारतमा डबिङको लागि पठाउने तथा प्रचारको काम थाती राखेर यो मुद्दा सल्टाउन दौडनु परेको दुःख पोखे। उनले सोमबार सुदीप भूषाल सिंहसँग बसेर छलफल गरेको पनि बताए, जसबाट उनले 10 लाखको माग गरेको भन्दै यो सरासर ब्ल्याकमेल गर्न खोजेको आरोप लगाए। उहाँलाई क्षतिपूर्ति स्वरूप केही रकम दिन्छु अथवा आपसी छलफलमा कुरा मिलाउन खोज्दा उहाँले मान्नु भएन। 10 लाखको मोटो रकम माग्नुभयो। यो त ब्ल्याकमेलिङ नै भन्दा हुन्छ। विराजले कानुनी रूपमा चलचित्रबाट गीत हटाउन भने आफू त्यसका लागि पनि तयार भएको बताए। उनले चलचित्रको लागि गीत लिँदा सङ्गीतकार सुरेश अधिकारीको तर्फबाट कुनै पनि जानकारी नभएको पनि बताए। निर्माताको नाताले मैले आफ्नो चलचित्रको लागि एउटा राम्रो गीत चाहिन्छ भनेर दाई सुरेश अधिकारीसँग भनेको थिएँ र दाईले यो गीत दिनुभयो, तर मलाई यो गीत कसको हो के हो भनेर कुनै जानकारी थिएन। जब चलचित्र रिलिजको 3-4 अगाडि मुद्दा हालिएको छ भन्ने सुने, तब मैले किन हालियो त भन्ने बुझ्दा यो कुरा थाहा पाए। विराजले करोडौं लगानी गरेर बनाएको चलचित्र 5-10 लाखको गीतको कारण झमेलामा पर्ने कुनै चाहना नभएको भन्दै सम्बन्धित व्यक्तिसँग सहमतिमा समाधान खोज्न सकिने स्पष्ट गरे। यता सङ्गीतकार सुरेश अधिकारीले प्रहरीसम्म गुनासोको रूपमा पुगेपछि आपसी छलफल गर्न सुझाएको बताउँदै प्राविधिक गल्ती भएको बताए। सुदीपसँग कुरा भइसकेको र रचनाकारमा अधिकारी स्वयं र सुदीपको नाम रहने बताए। चलचित्र रुद्रप्रियाको लागि बनाइएको उक्त गीत सो चलचित्रमा नअटाएपछि रेखा फिल्म्ससँग सहमति गरेर यो गीत आफैसँग राखेको अधिकारीले बताए। उनले गीतको आर्थिक अधिकार आफैसँग रहेको बताए। साङ्लोको लागि गीतका केही शब्द परिमार्जन गरिएको हुनाले गीतको रचनाकारमा उनी र सिंहको नाम रहनेछ। उनले प्राविधिक गल्ती भन्दै यसलाई चोरीको आरोप लगाउन नमिल्ने दावी गरे।